गैंडाकोटको नारायणी नदी किनारमा जारी तेस्रो गैंडाकोट महोत्सवको चौथो दिन शनिबार 40,000 भन्दा बढी दर्शकले अवलोकन गरेका छन्। शनिबार समेत परेकाले दर्शकको उपस्थिति उल्लेख्य रहेको महोत्सव आयोजक संस्था उद्योग वाणिज्य सङ्घ गैंडाकोटले जनाएको छ। महोत्सवको सांस्कृतिक कार्यक्रममा दर्शकहरूको आकर्षण बढ्दो रहेको सङ्घका कोषाध्यक्ष एवं महोत्सवका आर्थिक तथा प्रचार प्रसार समिति उपसंयोजक शालिग्राम सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार शनिबार राष्ट्रिय लोक तथा दोहोरी गायक प्रजापति पराजुली, शशाङ्क कण्डेल, सिजु अधिकारी लगायतका कलाकारहरूको प्रस्तुति रहेको थियो। शनिबार रसियन कलाकारहरूले नेपाली तथा हिन्दी गीतमा आफ्नो प्रस्तुति समेत राखेका सापकोटाले बताए। महोत्सवको सांस्कृतिक कार्यक्रम र कलात्मक प्रवेशद्वारमा दर्शकको आकर्षण बढेको सापकोटाको भनाइ छ। महोत्सवमा शनिबारको कार्यक्रममा जिल्ला समन्वय समिति नवलपुरका प्रमुख चेसराम आले प्रमुख अतिथि तथा उपप्रमुख शारदा विक विशिष्ट अतिथिको रूपमा रहेका थिए। महोत्सव स्थलमा कृषिका 40वटा स्टल निर्माण भएका छन् भने विभिन्न जात जातिका 9वटा सांस्कृतिक घरसहित उद्योग, वाणिज्य, व्यावसायिक तथा पर्यटन सम्बन्धी 350 भन्दा बढी स्टल रहेको उद्योग वाणिज्य सङ्घ नवलपुरका अध्यक्ष एवं महोत्सव मूल समिति संयोजक अमृत भट्टचनले बताए। भट्टचनका अनुसार महोत्सवका सबै स्टलहरू बाँसबाट निर्माण गरिएका छन्। स्थानीय उत्पादनलाई प्रोत्साहन र व्यवसाय प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको उल्लेख गर्दै भट्टचनले नेपाल भ्रमण वर्ष 2020 मा सन्दर्भमा नवलपुरमा आन्तरिक पर्यटक वृद्धि गर्नका लागि समेत महोत्सवको ऊर्जा प्रदान गर्ने बताए। यसपटक महोत्सवमा बुर्ज अल अरब दुबईको सेल्फी जोन र लन्डन ब्रिज आकारको कलात्मक प्रवेशद्वार निर्माण गरिएको छ। गैंडाकोट महोत्सवका सचिवालय संयोजक एवं उद्योग वाणिज्य सङ्घ नवलपुरका महासचिव छविलाल कण्डेलले महोत्सव सफल पार्न विभिन्न 22वटा उपसमिति गठन गरिएको बताए। यसैबीच शनिबार उद्योग वाणिज्य सङ्घ गैंडाकोटको आयोजना तथा एबी न्युज टेलिभिजनसँगको सहकार्यमा आर्थिक बहस कार्यक्रम गरिएको कण्डेलले जानकारी दिएका छन्। प्रतिनिधि सभा सदस्य महेन्द्र ध्वज जीसी, जिल्ला समन्वय समिति नवलपुरका प्रमुख चेसराम आले तथा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सचिव मित्र शरण शर्मा सो बहसमा सहभागी भएको कण्डेलको भनाइ छ। सहभागीहरूले नवलपुरको आर्थिक समृद्धिको आधार उद्योग, कृषि, पर्यटन रहेको बताएका छन्।
उनकी गुडिया हुन्, हेरे हेरै भइयो। होइन, यी कलाकार मान्छे हुन् कि गुडिया हुन्?